आँखाको केयर गर्नुपर्छ, सबभन्दा ठुलो सम्पत्ति हो स्वस्थ भनेको, स्वस्थ शरीर भनेको।
स्वस्थ भनेको होइन। मैले पनि त्यही सम्झेर होइन, चस्मा लाउँदा अब हुन्छ नि, लाउँदाखेरि चाहिँ अझै अझै ऊ हुन्छ नि त, डाइरेक्ट पर्दैन नि त।
डाइरेक्ट पर्दैन क्या, डाइरेक्ट।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू स्वागत छ। अनि आजको भ्लगमा चाहिँ के छ भने मेरो हेल्थलाई चाहिँ हल्का खराब भयो क्या, झन् टन्सिल भइरहेछ होइन, आँखा चाहिँ हल्का ठिक भयो, तर यो हल्का टन्सिल अनि खोकी लागेर चाहिँ म एकदम ओभर भएँ। म बाहिर जान्छु नि त, बाहिर जाँदाखेरि चाहिँ अब चिसो चिसो खाउँ कि खाउँ भन्छ, अब नखाने भने चिल्ला बसिरहेको छु। अहिले चाहिँ 4 बजिसक्यो, भन्दा पनि 3:30 या 4 बजिसक्यो क्या। म अहिले भर्खर उठेको, हेल्थ बिग्रेको छ नि त, मलाई भ्लग पनि गर्नु मन थिएन, त्यो पनि अब डेली भ्लग स्टार्ट गरेपछि अब भ्लग त गर्नु पऱ्यो नि त। अनि म यहाँ माथि बसिरहेको छु। अब भ्लग गरेपछि हल्का फेरि मेरो हेल्थलाई फेरि हल्का ठिक भयो। घरको माहौल के यस्तो छ क्या, पहिले हामीले चाहिँ अलिक तलबाट हेर्नुपर्छ होइन, तलबाट त्यस्तो बवाल देखिँदैन थियो, तर अहिले अब यस्तो छ माहौल। हाइटमा बसिरहेको छु क्या म। यहाँ अगाडि छ नि, यो अगाडिको यो खेतहरू चौधरीहरूको के, तिनटै यो साला चौधरीहरूको यो खेती किसान चाहिँ गर्दैन, एउटा चौधरी अङ्कल त हिँडिरहेछ। मेरो भेले साइकल यहाँ छ, अनि मेरो कुखुराहरू यहाँ छ, यत्रो यत्रो भइसक्यो अस्तिको कुखुराहरू। यो चाहिँ कालो पोथी छ नि, त्यो कुखुराहरूले जहिले चकचक गर्छ क्या, हुन्छ नि, जहिले चकचक गर्छ क्या कुखुराहरूले यस्तो। अब यो गिराइदियो तल। अस्ति यो कालो पोथीले चाहिँ अन्डा पनि पारिसक्यो, अब ओथारा बस्नुपर्ने छ त्यसले होइन। त्यसको अन्डालाई चाहिँ मैले केही गराएको छैन कि, खाइदिएको पनि छैन। कुखुरा यस्तो ठुलो ठुलो भइसक्यो। सो अहिले चाहिँ मेरो हेल्थ बिग्रिरहेको छ, त्यसैले म लाग्दैछु पानी खान। पानी मतलब तुलसी पानी, अरू अरू पनि छुट्टै हुन्छ, त्यो खोकी लाग्दाखेरि खान्छ नि त। तुलसी पानी बेसार त्यो मिलाएर मेरो घरमा चाहिँ मम्मीहरूले बनाइदिनु भएन होइन। अब हस्पिटल जा हुनुहुन्छ, हस्पिटलमा खासै जानु मन छैन। चौधरी अरे यार यहाँ हेर्न, यत्रो घर यो के बनाएको होला, यो यस्तो छ, यो के बनाएको होला यार, यत्रो यो घरै हो कि यो स्विमिङ पुल बनाएको हो कि यताबाट खेलेर यतातिर घुमी घुमी खेल्ने भन्ने सहीको यो घर पनि यस्तो बनाएको छ क्या। यो चौधरी अङ्कल चाहिँ ठेकदार हो क्या। ओ अङ्कल के बनाउनु भएको यस्तो खोबिल्टा जस्तो के बनाउनु भएको?
खेलेको केटा खेलेको।
घर बनाएको रहेछ, तर कस्तो टाइपको घर हो क्या। यो अङ्कल आफै ठेकदार हो नि त, अनि आफ्नो घर त बवाल बनाउनु पऱ्यो नि त, अरूको चार कोठे। यो अङ्कलको चाहिँ खोइ मलाई थाहा छैन, मैले फर्स्ट टाइम देख्दैछु यस्तो घर, कस्तो गरेर खोपिल्टा खनेको कि। सो म चाहिँ अहिले आइसकेँ गिरिनी आन्टीको घरतिर। ओ गिरिनी आन्टी, सो गिरिनी आन्टी पनि रहेनछ, बुने मात्र रहेछ होइन। अनि म चाहिँ चुप लागेर घर आएँ। अब म हस्पिटल जान्छु, किनकि मलाई एकदम गाह्रो भइरहेछ भनौँ न, केही छैन हौ। यो कुखुराको पनि अन्डाहरूको ओथरा पार्ने बेला भइसक्यो। चिल पारामा यस्तो छ कुखुरा। भालेहरू यसलाई खेद्दै आएको बेला मात्र मसँग नजिक हुन्छ, अरू बेला मसँग भाग्छ। जस्तो हेर्नु यता आइसे हो काली आइसे ऊ भाग्यो अहिले। त्यसलाई भालेहरू आएपछि त कुचेक्क उफ्रेर आएर मसँग बस्छ। यो हस्पिटल जाँदैछु म, मेरो साथीसँग गइदिउँ न भनेर साथीलाई बोलाउनु आएको। साथी चाहिँ तल बाख्रा चराउनु गएको छ अरे। सो अब एक्लै जानुपर्ने हुन्छ। त्यही पनि म त्यस्तो साह्रो त्यो बिग्रेको हेल्थ हुन्छ नि, बाइकै चलाउनु म भन्ने पनि भएको छैन, जस्ट रुगा खोकी लागेको छ, अनि ज्वरो आएको छ, अनि हल्का आँखामा प्रब्लम छ होइन। त्यो अनि भनेको पनि धेरै हो, त्यही पनि अलिक त्यति नर्मल हो क्या, म हिँड्न सक्छु मजाले। अब कोही कोही मान्छेहरू हुन्छ नि त, अब म बिरामी भएँ अनि खाना पनि गरेर मासु भात पड्काइदिन्छु म त, हुन्छ नि, खानाहरू पनि खान नसक्ने, त्यो दङ्ग्याउने हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन मलाई चाहिँ होइन। म जिन्दगीमा कहिले बिरामी नहुने खालको मान्छे हो खास भन्नुपर्दाखेरि। म हतपत बिरामी नै हुँदिनँ क्या। म यत्रो 18 21 20 21 वर्ष भइसक्यो होइन, त्यति साह्रो मलाई हुन्छ नि, मलाई 4 वर्ष 5 वर्षमा पनि एकचोटि मात्र बिरामी हुन्थ्यो कि एकचोटि, त्यो पनि कहिलेकाहीँ यसो त्यो भएपछि अलिक राम्रै बिरामी हुन्छ, नत्र एक्सिडेन्ट सेक्सिडेन्ट गरेर बिरामी भन्ने चाहिँ कहिले पनि हुँदैन थियो क्या मलाई। यो के कारणले मलाई बिरामी भएको त्यो पनि मलाई थाहा छैन क्या। सायद आजकल म सुत्न थालेँ होला, पहिले त साला धेरै साइकलको त्यो ह्यान्डल भाँचिने गरी म साइकल चलाउँथेँ होइन, हल्का स्ट्रङ हुन्थ्यो। आजकल बाइकले पनि मलाई हल्का असर गरिरहेको छ कि यसले चाहिँ मलाई अल्छी बनाइरहेको छ कि हुन्छ नि, बाइक चढ्यो हिँड्यो अनि अल्छी एकदम धेरै भइयो कि अल्छी, अनि नो एक्सर्साइज, एक्सर्साइज एकदम भएन। पहिले चाहिँ के हुन्थ्यो भने मेरो चाहिँ साइकलमा चलाउँदा चलाउँदा यति धेरै एक्सर्साइज हुन्थ्यो कि साला मेरो खुट्टाको पनि मसल्स हातको पनि मसल्स बनिसकेको थियो, अरू सिक्स प्याक त बनेको थिएन पहिलेदेखि नै, हुन्छ नि साइकल चलाउँदा सिक्स प्याक बन्दैन। अनि अहिले चाहिँ के भएर हल्का यस्तो हेल्थ खराब भइरहेछ। अब हिँडेको म हस्पिटलतिर, आँखा पनि जचाउनु पर्नेछ। प्राइभेट सरकारी त अहिले 10 बजे 4 बजिसक्यो, किनकि त्यतिखेर अहिले त अफ भइसक्छ। अब मैले के गर्नुपर्ने हुन्छ, अहिले चाहिँ मैले आँखा अस्पतालमा गएर मैले आँखा देखाउनु पर्ने हुन्छ। सो म चाहिँ अहिले आइसकेँ यो चस्मा घरमा। यो चस्माहरूमा चाहिँ चेकअप ब्रो, यहाँ चेकअप गराउँछ होइन, त गरिदिउँ न त मेरो चेकअप, मेरो आँखा मेरो यस्तो भइरहेको छ। सो यो कागजपत्र लिएर चाहिँ मैले चाहिँ होइन, अनि त्यो अगाडि माथिको चाहिँ त्यो फार्मेसी त्यो दबाईहरू लिने ठाउँमा चाहिँ मैले जानुपर्ने भयो होइन। यत्रो भयो मेरो दबाई। अहिले म फाइनली घर आइसकेँ। अनि मेरो थोपडा तपाईँ देख्न सक्नुहुन्छ यो कस्तो बनाइदियो मलाई यहाँ। अनि यो चस्मालाई चस्मा पनि घुसार्नुपर्ने भयो, किनकि आफ्नो हेल्थको लागि हो नि त। मैले केयरलेस गरेँ भने मेरो आँखा रहेन भने त फेरि मैले कसरी त्यो केटीहरू जिस्काउनु। त्यो च्वाक डक्टर थियो आज, यस्तो राम्री च्वाक डक्टर थियो आज चाहिँ होइन। म त्यस्तो हेरेको बुढा हुन्छ होला, अब हुन्छ नि त बुढा मान्छेहरू हुन्छ नि त, अब त्यहाँ उ गर्दाखेरि क्या त्यो डक्टरहरू प्रायः बुढा मान्छे हुन्छ नि, त्यहाँ चाहिँ च्वाक केटी थियो होइन। त्यो चाहिँ हेरेँ एकछिन रमाइलो लाग्यो। अनि टक्क सबै कुरा मजाले सिकेँ एकछिन। अनि चस्मा सस्मा एउटा ग्लास चाहिँ लाउनुपर्छ तपाईँले भन्यो। अनि ल नि त ठिकै छ नि त, लगाइदिन्छु नि त हौ अब आफ्नै हेल्थको लागि भनेर। अब एक महिनासम्म सायद ढल्काउनु पर्ने जस्तो लागिरहेको छ मलाई, मतलब 15 दिनसम्म, 15 दिन आउनु भनेको छ होइन। 15 दिनसम्म यही साल यस्तो चस्मे डबल ब्याट्री भएर बस्नुपर्ने भयो मैले। केही छैन, मैले 2-4 दिन अगाडि भर्खर एउटा दाइले मेरो यही भिडियोमा पनि छ होला, त्यो दाइले ओ डबल ब्याट्री दाइ यताउति भनेको थियो। अब आफै डबल ब्याट्री भइयो होइन। तर यो त्यस्तो पावरवाला होइन, यो आफ्नो प्रोटेक्टको लागि चाहिँ हो क्या यो। तर यो लाउनु त लाउनै भनेको छ मलाई। हाम्रो वरिपरितिर पनि अब हुन्छ नि जडीबुटीहरू चाहिँ हुन्छ क्या, अब दबाईहरू भन्दा पनि। मैले चाहिँ ज्वरो आएको दबाई चाहिँ साला म बिर्सेछु, आँखाको उस गर्नु ल्याउँदा, आँखाको औषधि ल्याउँदा ओर्दा चेकअप गराउँदाखेरि ज्वरोको भन्ने बिर्सेछु। अनि अब ए ज्वरो त्यति साह्रो छैन पनि, ठिकै छ नि त, अलिअलि छ भनेर। यो चाहिँ एउटा ऊ हो क्या होइन अझ। यसको यो चाहिँ के अरे, यो चाहिँ
तुलसी।
यसको टेस्ट हुन्छ नि, टेस्ट त्यस्तो मिठो चाहिँ हुँदैन। सो मैले चाहिँ खाँदैछु होइन, खाँदैछु, तर यसको त्यस्तो टेस्ट चाहिँ ओभर बवाल छैन। ए कता जाइछि घर? ठिक छ। यो हामीसँग पढाएको थियो क्या, अहिले चाहिँ त्यहाँको घर बनाउने काम गर्छ। आन्टी मेरो त चस्मा लाउनु पऱ्यो नि त हौ, आफ्नो हेल्थको लागि क्या,
लाउन आफ्नो आँखाको केयर गर्नुपर्छ। सबभन्दा ठुलो सम्पत्ति हो स्वस्थ भनेको, स्वस्थ शरीर भनेको।
स्वस्थ भनेको होइन। मैले पनि त्यही सम्झेर होइन चस्मा लाउँदा अब हुन्छ नि, लाउँदाखेरि चाहिँ अझै अझै ऊ हुन्छ नि त, डाइरेक्ट पर्दैन नि त।
डाइरेक्ट पर्दैन क्या, डाइरेक्ट।
अब लाएर हिँड्छु अब कति 15 दिनसम्म या 10-15 दिनसम्म, जबसम्म ठिक हुँदैन तबसम्म। अनि जोस्।
ल छिट्टै निको हुनु, शीघ्र स्वास्थ्य लाभको कामना मेरो तर्फबाट।
हे
तर मलाई अचेलभरि सबैले छेत्रिनी आन्टी गफाडी भन्छन् हौ, के भएको?
कसले भन्यो तपाईँलाई त्यस्तो?
त्यो तिम्रो उसमा पनि कमेन्टमा पनि
भनिहाल्छ नि, तिनीहरूलाई गफ हान्न आउँदैन, छेत्री आन्टीले गफ हान्छ।
गफ हान्न आउनु पर्यो नि, मैले जस्तो गफ हान्नु।
अनि हाम्रो गाउँतिर सब रिच ओभर रिचहरू हो क्या, यत्रो कुखुराहरू हुने मान्छेहरू रिच त हो नि। चौधरीको जग्गामा एकदम मोज मस्ती छ। चौधरी चाहिँ उता बसिरहेको छ, उता घर चाहिँ यो घरदेखिको यतापट्टिको चौधरी घर यो चाहिँ कटुवालको घर हो क्या। कटुवाल भनेको थियो हाम्रो आफ्नै अङ्कल, हामी पहिले यही भाडामा बस्थ्यौँ, अनि हामीले यता साइडमै घर बनाइदिएको, ह्या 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 पैसा कमाएर। त्यो चाहिँ मैले आँखामा दबाई हालिरहेको छु। अनि आँखामा दबाई हाल्दा म किन उठेको भने यहाँ चाहिँ म नमस्कार खानालाई उठेको हो। खास भन्नुपर्दा हामी घरमा छौँ नि त, त्यहाँ पार्टीहरू आउँछ नि त, अब नमस्कार त खानु पऱ्यो नि। आन्टी पनि आउनु भएको छ नमस्कार खानालाई। अनि मम्मी म यसले पनि खान्छ नमस्कार। सो अहिले आउँदैछ होइन, त्यो आन्टीहरू सब नमस्कार खानु बसेको। अब नमस्कार खानुको लागि ऊ त्यो आन्टी पनि कुखुरा हेर्दै गरेको मान्छे पनि नमस्कार खानु यता आइसक्यो। नानी त्यही त, नानी बोकी बोकी नमस्कार खानु बसेको होइन। सब नमस्कार खाने हो अब होइन। टक्क बस्ने हो सानमा, आउँदैछ पार्टीहरू। कुन पार्टी अरे मम्मी यो? काम पार्टी। नमस्कार खानु भनेको त पार्टीहरू त उतैतिर जाँदैछ त, पार्टीहरू फिर्केर गइहाल्यो भने ल्याङ भइगयो नि अब। सो अहिले चाहिँ म यहाँ कहाँ आएको छु भने म चाहिँ अहिले डिपार्टमेन्टमा आएको छु। डिपार्टमेन्टबाट चाहिँ मैले के लिएर जानुपर्ने हुन्छ भने एउटा अल आउट। तर यहाँ अल आउट मैले देखिनँ त्यो मच्छरलाई धुलो हान्ने हुन्छ नि, अल आउट लाइनमा जोड्ने, अनि मच्छरहरू आउँदैन नि त, त्यो लिएर जानुपर्ने छ, किनकि रातभरि मलाई धुलो हान्यो मच्छरले। सो आज अब त्यो अल आउट लिएर गएपछि मच्छरहरूलाई धुलो हान्ने हामी। म सुत्छु, त्यो अल आउटले नै धुलो हानिदिन्छ। तर मैले भेटेको छैन कता छ, खोजेको खोजेको छु। आज त स्टाफहरूको पनि छुट्टी भइसक्यो, किनकि यहाँ बेलुका भइसक्यो। सब्सक्राइबर भए पनि आइसकेछ राति राति। मलाई चेन्ज देखिरहेको छ होला भाइ आज तिमीले मलाई।
हजुर।
कसरी
चस्मा।
चस्मा लगाएर होइन? मलाई पनि यस्तो लाज लाग्दैन यो चस्मा लाउनु, किनकि जिन्दगीमा लगाएको छैन नि त। चस्मा गोजीभित्र लाएर हिँड्ने खालको मान्छे हो नि त म। हुन्छ भाइ तिमी जाऊ ल। सो यहाँ छ
लिनुहुन्छ चस्मा? खुल्ला यो खुल्ला।
127 रुपियाँ लिँदो रहेछ है। सो अनि अब चाहिँ हामी लिफ्ट चढेर जान्छौँ तल है यहाँबाट। तिमी पनि चढ्ने? ए मजा आउँछ नि त चढ्ने। एक फ्लोर पनि दुई खुट्टा हान्ने बित्तिकै तल पुगिन्छ, त्यही पनि हामीलाई लिफ्ट चढ्नुपर्छ। सो हेलो नमस्ते हजुर। हुन्छ नि त यहाँ कल सल हानेको यो कसलाई गर्ने, केटीहरूलाई गफ हान्ने त होला। चक्लेट चाहिँ किन नि ब्रो,
चक्लेट
टक्की पैसा राख्नु पऱ्यो है अबदेखि,
के पैसा नभएर
त्यो त राख्नु पऱ्यो भनेको।
मुख मिठो बनाउनु हो क्या।
मतलब यो उ गरौँ न, त्यो चेन्ज गरिदिउँ न त, मैले चक्लेट खाँदिनँ, मलाई त्यो 20 चक्लेट चाहियो 3 रुपियाँको।
त्यो त छैन।
उ त्यो के अरे।
20 चक्लेट छैन, त्यो लिएर जानु ल हुन्छ, गोजीभित्रै हालेर लिएर जान्छु। सो अब चाहिँ म हिँडेको यहाँबाट होइन, आउने बित्तिकै ढोका खुल्छ। यो मान्छेहरू पनि कोही छैन, यस्तो सिस्टम छ यहाँ चाहिँ होइन। सो अहिले चाहिँ 8 बज्नु लागिसकेको छ होइन, अहिले खाना खाने टाइम भइसक्यो, खानाहरू यहाँ बन्दैछ। अनि म चाहिँ खानाहरू अरू मासुहरू पनि बन्दैछ होइन, माछाहरू बन्दैछ, तर म चाहिँ माछा खान सक्दिनँ किनकि मेरो अब म बिरामी छु। ल मलाई म दाल हालिदिनु, दाल र भात अनि अरू अरू पनि हुन्छ नि त, अरू अरू मलाई त्यो खोकीहरू निको हुनेको लागि चाहिँ त्यो बेसार पानीहरू पनि तताएर खानुपर्ने हुन्छ। सो दाल अनि यो भुटेको भात होइन, यसलाई जाउलो जस्तो बनाइदिनु भएको छ मम्मीले, अनि एक गिलास पानी। अब यति खाए पछाडि चाहिँ चिल हुन्छ मलाई। खानासाना खाएर पनि म माथि आइसकेँ। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, बिरामी भएको भ्लग होइन, अनि सो त्यो भनिदिनु होला। अनि नयाँ च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching, thanks for watching, bye bye guys.